अब गएर एनएबीमा केही सिक्नुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने जरुरत छैन। हामी त्यहाँ गएर सिधै हामी काम गर्ने हो। संस्थाको विधि विधान र नियमअनुसार हामी अगाडि बढ्ने हो। हामीले हाम्रो उद्देश्य भनेको व्यवसायी, आरोही, मजदुरको भोइसलाई बुलन्द गर्दै साँच्चै यो चाहिँ नेपाल पर्वत सङ्घलाई उच्च तहमा पुर्याउने हो, उच्च तहमा लाने हो। र एकमात्र नेपालको एउटा अल्पाइन क्लब यो नेपाल पर्वत सङ्घको स्थापना 1973मा स्थापना, जसको जन्मदाता भिजनरी डाक्टर हर्क गुरुङ, शम्भु तामाङ, हाम्रो तपाईँले के अरे संस्थापक अध्यक्ष कुमार खड्का शाह, टेकचन्द्र पोखरेल लगायत उहाँहरूको जुन भिजनले यो स्थापना भएको संस्था आज लगभग 52 वर्षमा टेक्दैछ। अन्तर्राष्ट्रिय रूपमा भन्नुहुन्छ भने युआइए, युट्युबए को चाहिँ एउटा यो सम्बन्धित सदस्य हो। र यसले मुख्य गर्ने काम भनेको नेपाल सरकारको एउटा चाहिँ पार्टनरको रूपमा टेक्निकल पार्ट, प्रमोसन पार्ट, नेपालको हिमाललाई दक्ष जलस्रोत उत्पादन गर्ने, विभिन्न प्रवर्धन तालिमहरू गर्ने, अन्तर्राष्ट्रिय जगतमा नेपालको हिमालहरूलाई प्रचार प्रसार गर्ने, प्रमोसन गर्ने, इन्टरनेसनल अल्पाइन क्लबहरूसँग भाइचारा गरेर र सुन्दर सम्बन्ध राखेर अझ धेरैभन्दा धेरै विदेशी आरोहीहरूलाई नेपाललाई चाहिँ पर्वतारोहण क्षेत्रमा प्रोत्साहन गर्ने लगायतका अब उद्धारको कामहरू अनि थुप्रै कामहरू तपाईँ चाहिँ गर्दै आएको छ। र जब तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले विश्व सर्वोच्च सगरमाथा चढेपछि एउटा तहल्का मच्यो संसारमा, जसले हिमालय भएको देश नेपाललाई चिनाउने काम शेर्पाहरूले गर्यो। र शेर्पा भनेको एउटा जात हो भने अर्को तपाईँले एउटा आरोहण पेसाको एउटा ब्रान्ड हो। यदि शेर्पा जाति यो नेपालको हिमाललाई साहस आँट गरेर त्यो चढ्ने काम नगरेको भएदेखि सायद अहिले हामीले त्यो हिमाल मात्रै देख्थ्यौँ होला, तर त्यो आरोहणको लागि खल्लो हुन्थ्यो होला। त्यसैले म धेरै कुरा भन्नुभन्दा पनि हामीले हाम्रो एजेन्डा, हाम्रो प्रतिबद्धता, हाम्रो हिमाल चढ्ने वीर आरोहीहरूलाई उचित सम्मान गर्नुपर्छ। र हिमाल जोखिम यात्रा छ, त्यो जोखिम यात्रामा रहेका जो हाम्रो शेर्पाहरूलाई, हाम्रो आरोहीहरूलाई, मजदुरहरूलाई सही ढङ्गले उहाँहरूको रोजीरोटी, जीवनयापन लगायत हरेक कुरामा तपाईँले नेपालमा चाहिँ एउटा ग्यारेन्टी हुनुपर्छ। आज दुःखलाग्दो चाहिँ कहानी छ, कहानी लाग्दो छ। विश्व प्रख्यात आरोहीहरू जो आफ्नो आरोहण पेसा छोडेर विदेश पलायनतिर बढी लम्किँदैछ, किन भन्दा त्यो उहाँहरूको भविष्य नेपालमा छैन। त्यो भविष्य सुनिश्चित हुनु पर्यो यहाँ। यदि हिमालमा के गरी अङ्गभङ्ग भयो, विपद भयो भने उहाँहरूको परिवार बच्चाहरूलाई पढाउने, लालन पोषण र परिवारलाई चाहिँ आयमूलक, शिक्षामूलक, रोजगारमूलक र पेन्सनको व्यवस्था, भत्ताको व्यवस्था केही पनि छैन हेर्नुहोस्। त्यसैले हामीले भन्दै आएको कुरा के भने कमसेकम तपाईँ नेपाल सरकारले उठाएको रोयल्टी मध्येमा 15% चाहिँ तपाईँले यो आरोही मजदुर कल्याणकारी कोष स्थापना गर्नुपर्छ। त्यो कोष मार्फत सम्पूर्ण आरोहीको तपाईँले त्यो समस्याहरू समाधान गर्नुपर्छ र विदेश पलायनबाट रोक्नुपर्छ, उचित ज्याला निर्धारण गर्नुपर्छ। आज इन्सुरेन्सको समस्याहरू छ, आज बल्ल 15 लाखदेखि 20 लाखसम्म पुर्याएको छ, यसको चाहिँ क्रमशः बढाउँदै 50 लाखसम्म पुर्याउन आवश्यक छ। र सँगसँगै तपाईँ चाहिँ नेपालको हिमाल भविष्यमा गएर तपाईँ क्लाइमेट चेन्जको कारणले गर्दा कतै एउटा कालो ढुङ्गामा परिणत हुन त होइन, चिन्ताको विषय छ। यदि हिमालको हिउँ पग्लेर चाहिँ त्यो सिक्यो भने हाम्रो हिमाली भेगको जनजीवन, नेपालको जनजीवन के हुन्छ होला? त्यो यावत कुरालाई पनि चाहिँ यो वातावरणलाई पनि तपाईँ नियन्त्रण गरेको पनि आवश्यक छ। यी धेरै कुराहरू तपाईँ चाहिँ समस्याहरूलाई हामी समाधान गर्न लागि यो हाम्रो कुलबारी गुरुङको इन्टायर टिम हामी सक्षम छौँ, सफल छौँ र नेपाल सरकारसँग लबी गरेर, विभिन्न अर्गनाइजेसनहरूसँग सहकार्य गरेर, तानाटा हाम लगायत विभिन्न संस्थासँग सहकार्य गरेर, अन्तर्राष्ट्रिय भाषामा काम गरेर हामी यो नेपाल पर्वत सङ्घलाई विश्वको सर्वश्रेष्ठ सहरमा जस्तै।